हेलो झोरले नमस्ते and welcome back again my YouTube channel. म नवीन तपाईँहरूको माझ म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु गाइज है। म चाहिँ अहिले लद्दाखमा छु। अब यो विन्टरमा लद्दाखको सिचुएसन के कस्तो छ अनि लद्दाखको माहौल के कस्तो छ तपाईँहरूलाई म पुरा देखाउने छु। तपाईँ हेर्दै गर्नुहोला लद्दाखमा के चलिराखेको छ -25 डिग्रीमा है त गाइज। ल म चाहिँ अहिले लद्दाखको लोमामा छु। अहिले यहाँको दिनको टेम्परेचर -25। म ब्रिजको सामने आइसकेको छु। हजुरहरूलाई म फ्रोजन रिभर देखाउँदैछु। यहाँ चाहिँ अब पुरै खोलाहरू रिभर फ्रोजन भइसकेको छ है। फ्रोजन रिभर चाहिँ हेर्नको लागि लद्दाखमै आउनुपर्छ है। म हिँड्दैछु रिभरमा है। यो खोला माथि ब्रिज तल रिभर है। तर म रिभरमा हिँड्दैछु, पुरै फ्रोजन छ है। यो फ्रोजन देख्नको लागि तपाईँहरू लद्दाखमै आउनुपर्ने हुन्छ गाइज। टेम्परेचर अहिले दिनको छ 25 डिग्री माइनस है। म चाहिँ यो फ्रोजन रिभरमा हिँड्दैछु तपाईँहरूको लागि है। तपाईँले यो फ्रोजन रिभर हेर्नुको लागि चाहिँ लद्दाखमै आउनुपर्ने हुन्छ। यो रिभर हो है। समरमा चाहिँ पुरा पानी बग्छ यहाँ, मान्छे बगाउने पानी। यो पुरै खोला चाहिँ अहिले फ्रोजन भइसकेको छ गाइज। ओ हावा सरर, ल सबै पानी जमिसकेको छ यो लद्दाखमा। तपाईँहरूलाई धेरै धेरै माया मेरो साथीहरू। अनि उमिङला टप यहाँबाट 120 किलोमिटर डिस्टेन्समा छ। ल म यो फ्रोजन रिभरमा चल्दैछु अहिले गाइज। पुरै पानी जमेर बरफ यस्तो छ हालत। ल यस्तो छ है त गाइज। तपाईँहरूलाई विन्टरको टाइममा लद्दाख आउँदै हुनुहुन्छ भने राइडरहरूको लागि चाहिँ अलि सक्सेस छैन, तर म विन्टरको इन्जोयमेन्ट गर्छु भन्नेहरूको लागि चाहिँ विन्टरमा आउन सक्नुहुन्छ। अनि राइडरहरूको लागि चाहिँ समर चाहिँ एकदम बेस्ट अप्सन हो है। ल जता हिँडे पनि एकदमै फ्रोजन भइसकेको छ यहाँको खोलाहरू। यो खोलाको माछा चाहिँ मैले समरको टाइममा धेरै खाएँ है। अब सबै फ्रोजन भइसकेको छ पानीहरू यहाँको। एकदमै रमाइलो वातावरण, माथि पिक, चारैतिर डाँडाले घेरिएको। अनि यो रुट जाँदैछ अगाडि उमिङला पास है, उमिङला टपमा जाँदैछ। Highest motorable pass in the world. वर्ल्डको चाहिँ सबैभन्दा अग्लो भूभागमा भएको रोड हो है। त्यहाँ चाहिँ राइडरहरू जाने गर्छ समरको टाइममा। अनि मेरो पनि ड्रिम हो, म पनि गएको छैन अहिलेसम्म। म बसेको ठाउँबाट चाहिँ 75-80 किलोमिटर हो, तर म अहिलेसम्म गएको छैन। तर I hope कुनै दिन म जान्छु त्यो ठाउँमा। म अहिलेसम्म गएको छैन। अलिक समरमा जान चाहिँ ठिक हो त्यो ठाउँमा। ल आज तपाईँहरूलाई यो लद्दाखमा फ्रोजन लेकको एक्सप्लोर गर्नलाई म आइसकेँ। यस्तो यो फ्रोजन रिभर देख्नको लागि चाहिँ लद्दाखमा मात्रै हो है। अलिअलि घाम आउला आउला जस्तो छ, तर घाम खासै छैन। तर यो ठाउँमा एकदमै विन्टरमा टफ तर ब्युटिफुल है। यहाँको सिनारियो यस्तो छ। बादल बसेछ कि आज अलि समय अलि वेदर अलि अलि डाउन छ। ल गाइस यस्तो छ आजको माहौल। तपाईँहरूलाई धेरै पछि यो विन्टर भ्लग लिएर आएँ म। तर यो फ्रोजन लेकमा अति बवाल। यो खोला एकदमै ठुलो छ है। समरमा चाहिँ तपाईँहरू वारपार गर्न सक्नुहुन्न यो खोलामा।
एकदमै। तर अलिअलि पानी त बगेछ छेउछेउमा, तर पुरै फ्रोजन भइसकेको छ बिचबिचमा चाहिँ। यस्तो छ गाइज। चिसो चिसो मौसम, न्यानो छ माया। गाइस, यहाँ चाहिँ यस्तै हो है। आज मेरो मेन ड्रिम भनेको तपाईँहरूलाई फ्रोजन लेक देखाउने हो। अब किनकि साथीहरू जो जति लद्दाखमा भिजिट गर्नुहुन्छ, लद्दाखमा हुनुहुन्छ, उहाँहरूलाई थाहा छ है। तर लद्दाखभन्दा बाहिर बस्ने साथीहरूलाई चाहिँ यो फ्रोजन लेक भनेको चाहिँ अलिकता नयाँ लाग्छ नि, उहाँहरूको लागि स्पेसल्ली भिडियो थियो है। त्यो भएको कारणले मैले यो फ्रोजन लेकलाई आज मेरो एकदमै यादहरूको लागि पनि हो है। अनि फ्रोजन लेकमा यो ल हेर्नु, खोलामाथि जमेको बरफमाथि हिँड्नलाई चाहिँ अति रमाइलो हुन्छ है त गाइस। ल ल, यसरी बरफमाथि हिँड्नलाई यहाँ एकदमै यो फुटेको हुन्छ क्या यो, कहिलेकाहीँ यसो अलि राम्रो घाम लाग्यो भने। तर फेरि पनि अहिले चाहिँ एकदमै बाक्लो चाकाले जमेको क्या यो आइस। त्यो भएर यो ल हेर्नु, यो किनारादेखि पुरै बरफ जमेछ वहाँसम्म है। जता गए पनि बरफ जमेछ। तपाईँ जता हिँडे पनि तपाईँहरूलाई केही प्रब्लम छैन। अनि जहाँ जहाँ अलि ढलान छ, स्लोप छ, यहाँ चाहिँ पानी बगेछ है। ल हेर्नुहोस्, यहाँ पानी बगेछ नजिक नजिक अलिकता ढलानमा। बाँकी सबै ठाउँमा चाहिँ यो बरफ जमेछ। यस्तो छ। तपाईँहरूलाई विन्टरमा लद्दाखमा अनि यस्तो ठाउँमा चाहिँ योसम्मको च्यालेन्जेस हुन्छ भनेर तपाईँहरूलाई देखाउनु थियो है, अरू त केही होइन, तपाईँहरूको लागि थियो आज यो। ल यहाँको डाँडाहरू यस्तो छ। जनवरी 19। ल यहाँबाट अलिअलि पानी बगेछ, बगेको खोला। ल यस्तै थियो आजको यताको मेरो ड्रिम भ्लग। धेरै रहर थियो यो विन्टरको भ्लग बनाउनु है, समरको टाइममा यस्तो हुँदैन। चिसोमा रमाउनुको लागि चाहिँ लद्दाख आउनु पर्यो है साथीहरू। तपाईँहरू मनाङ मुस्ताङ भन्नुहुन्छ, मनाङ मुस्ताङ भन्दा चाहिँ यो टफ हो है। ब्युटिनेस, त्यहाँको इन्भाइरोमेन्ट एकदमै रमाइलो छ, तर त्योभन्दा पनि टफ चाहिँ यो छ है। तपाईँहरू त्योभन्दा पनि नेक्स्ट लेभलको एडभेन्चर गर्न चाहनुहुन्छ भने लद्दाख आउनु होला है। हेर्नुहोस् बगेको पानी, फेरि यहाँ बरफ सुरु। ल हेर्नुहोस् है त, ल यस्तो पानी बगेछ, बगेको पानीमाथि चाहिँ म गएँ। ल ल यस्तो छ यो। यो माउन्टेन डेजर्ट है, माउन्टेन डेजर्ट हो गाइस। ल यस्तो छ। ल गाइस, तपाईँहरू फर्स्ट टाइम लद्दाख आउँदै हुनुहुन्छ भने समर र तपाईँहरूले विन्टर दुवै सिजन चोइस गर्न सक्नुहुन्छ। अब सिजनमा अब विन्टरमा आउनुभयो भने त यस्तै देख्नुहुन्छ, तर समरको लागि चाहिँ एकदमै बेस्ट छ है एडभेन्चरहरूको लागि। तपाईँले राइड साइड गर्न, घुमघाम गर्नको लागि कम्फर्टेबल छ। तर विन्टर च्यालेन्ज गर्नको लागि चाहिँ तपाईँले हो यस्तो टाइपको च्यालेन्ज देख्न पाउनुहुन्छ है त। पुरै फ्रोजन रिभरहरू, फ्रोजन लेक, दामी, तपाईँहरूको लागि एकदम बेस्ट छ है त। ल सबैलाई म भन्न चाहन्छु कि तपाईँहरू लद्दाख आउनु होला एकचोटि है। लद्दाख भनेको एडभेन्चर गर्नेहरूको लागि चाहिँ एउटा बेस्ट डेस्टिनेसन हो है। आउन सक्नुहुन्छ, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, आउँदै गर्नु होला गाइज है। ल गाइज, आज चाहिँ मेरो यो लद्दाखको फ्रोजन रिभर एक्सप्लोर गर्ने मेरो यो मेन भ्लग थियो है। पुरै जमिसक्यो है त गाइज, पुरै फ्रोजन भइसक्यो। डाँडा काँडा पुरै पहाड, माउन्टेन डेजर्ट, अनि यो फ्रोजन रिभर, अनि यो पिक कटेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ उमिङला टप 120 किलोमिटर है। यहाँ राइडरहरूको ड्रिम प्यालेस, तपाईँहरू आउन सक्नुहुन्छ। अनि यस्तो छ यहाँको विन्टर है लद्दाखको, तपाईँहरूलाई स्वागत छ, आउन सक्नुहुन्छ। ल आजको भ्लग चाहिँ यति नै थियो तपाईँहरूको लागि। यो विन्टर, यो फ्रोजन रिभर भ्लग तपाईँहरूलाई स्वागत छ। ल गाइज है त, आज चाहिँ तपाईँहरूको बिचमा म यो भ्लग लिएर आउन पाएँ, खुसी छु, रमाइलो लाग्छ गाइज है। मेरो चाहिँ लद्दाखको अन्तिम अन्तिम भ्लग थियो है। अब म सायद एउटा अर दुईवटा भ्लग बनाउन सक्छु लद्दाखमा, त्यसमा चाहिँ म लद्दाखबाट बिदा हुँदैछु। अनि लद्दाखमा म बसेँ अनि यहाँको वेदरहरूसँग च्यालेन्ज गरेँ, विन्टर समर है दुइटै वेदरहरूसँग म एकदमै रमाएँ। अनि बेस्ट एक्सपिरियन्स है लद्दाखको। तपाईँहरू पनि आउन सक्नुहुन्छ लद्दाखमा भिजिट गर्नको लागि समर राइड एन्ड है। तपाईँहरू एकदम रमाउन सक्नुहुन्छ लद्दाखमा आएर। यो लद्दाखको यो पहाड, यो चिसो, यो हावासँग रमाउनको लागि तपाईँहरूलाई स्वागत छ गाइज। ल आउनु होला गाइज लद्दाखमा रमाउन। रियल एडभेन्चर गर्न चाहनुहुन्छ भने अनि राइडरहरूको लागि समर एडभेन्चर गर्न एकदमै one of the tough adventure गर्न चाहनुहुन्छ भने चाहिँ समरमा आउनु होला है। समर चाहिँ तपाईँको लागि एकदम टफ हो, एकदम बेस्ट हो, किनकि तपाईँहरूको लागि एकदमै एडभेन्चर गर्नको लागि यहाँको -25 डिग्री टेम्परेचरमा तपाईँहरू इन्जोय गर्नको लागि अनि यो लद्दाखमा आएर तपाईँहरू यो चिसोको मजा लिनको लागि चाहिँ विन्टरमै आउनुपर्ने हुन्छ। समरमा त है अनि नर्मल टुरिस्टहरू पनि आउन सक्नुहुन्छ, तर यो विन्टर चाहिँ one of the tough and best हो तपाईँहरूको लागि। ल गाइज, आज मेरो भिडियो चाहिँ तपाईँहरूको लागि यही थियो। लद्दाखमा विन्टरमा कस्तोसम्मको टफ छ भन्दाखेरि पुरै खोलाहरू फ्रोजन हुन्छ अनि यहाँको डेली लाइफहरू चाहिँ एकदम टफ हुन्छ है। तपाईँहरू यहाँ आएर टेस्ट गर्नु होला है त गाइज, कस्तो हुन्छ विन्टरमा लद्दाख। ल okay, next day next vlog भेटौँला। अब आजलाई bye, take care, see you, bye.